पसिनै पसिना, पछाडि कपालै कपाल जोडी, अगाडि कपालै कपाल जोडी। अब हामीले हल्ला हेर्ने सरक्कै जाने, अब के गर्ने हो हेर अगाडि। यो भगवान्, यहाँ पनि कपाल जोडी मात्रै छ क्या फेरि। म यहाँ के गरौँ यार, हामफाल्नु भने पनि ताल छैन यार, खालि फोहोर ताल छ, गोही खाइदिने हो कि। खालि कपाल मात्रै छन् कि, हेर्नु न साइडमा कपाल कपाल मात्रै छन् त, भएको पनि कपाल कपाल जोडी मात्रै छन्, नत्र कोही पनि छैन नि त। हामीले काइथी काइथी कपाल जोडी छन्, त्यति हो।
ओभरटेक हो ओभर।
गर्मी गर्मी माइन्डै फक हानिदिरहेको छ। Welcome back guys, आज म जाँदैछु घोडाघोडी घुम्न। कहिले आएको 2 दिन भयो, हिजो चिसापानी गयो, आज घोडाघोडी जाँदैछु। यो भनेको यो के गाडी हो फेरि, यो गाडी जस्तो पनि छैन, ट्रक जस्तो पनि छैन, त्यसमा झुल्लिएर जाँदैछु भनेको छ। पछाडि साइकलमा एकजना आउँदैछ। माथि रोडसम्म जानको लागि अब हिँडेर जानुभन्दा यसरी भए नि जानुपर्छ भन्ने हाम्रो मान्यता र सिद्धान्तका साथ हामी रोडसम्म गाडी चढ्नेसम्म चाहिँ यसरी जाँदैछौँ। अनि कानमा चाहिँ जगेट छ। ल हामी आज गाइज घोडाघोडी जाँदैछौँ। कस्तो छ घोडाघोडी ताल र घोडाघोडी तालमा के के हुन्छ, के के गर्छु र कहाँ कहाँ जान्छु र कस्तो हुन्छ, सबैजनाले अन्तिमसम्म भिडियो हेर्नु होला। यो धेरै पछि आज म युट्युबको लागि भिडियो बनाउँदैछु, सबैले युट्युब सब्सक्राइब गरिदिनु होला। अब यहाँपछि लगभग कन्टिन्यू भिडियो पोस्ट गर्नेछु। हस्, धन्यवाद। ल गाइज, हामी बौनियाबाट हिँडिसकेका छौँ। अब घोडाघोडी जानको लागि हिँडिसक्यौँ है।
अब हामी हिँडिसकेका छौँ घोडाघोडी यात्रामा होइन गाइस।
बौनिया यस्तो गर्मी छ, हामी तर जगेट चाहिँ लाउन छोड्दैनौँ के, फेरि जगेट चाहिँ लगाइहाल्छु।
हामी जगत हामी एकदम फ्यान।
अब लाग्यो आइ बच्चा बच्चा आयो भन्दा यार। गाइज हामीहरू हिँडिसक्यौँ अब घोडाघोडी जानको लागि बौनियाबाट। लास्टै गर्मी छ यहाँ, हाई गर्मी, 42 43 अरे।
गर्मी, हाई गर्मी भनेपछि कमसेकम 40 डिग्री केटा कति परिरहेको छ अरे, 42 43 डिग्री घाम परिरहेको छ, हिँड्न सकिरहेको छैन, धेरै गाह्रो परिरहेको छ गाइजहरू होइन।
लास्ट लास्ट गर्मी भइरहेको, माइन्डै फक हानिदिरहेको छ।
माइन्डै पुरा म
गर्मी गर्मी, आहा।
अब दाइ यार छिटो जाऊँ न यार, लास्ट गर्मी हो।
गाइस फाइनली सुखड पुग्यो है, सुखड पुग्यो। यहाँ झरियो, यहाँबाट चाहिँ अटोमा जाने भन्ने कुरा भएको छ घोडाघोडी होइन। गाडी यहाँसम्म मात्रै रहेछ। यस्तो गर्मी छ, नहेर न पसिना आएर मलाई त रुनै मन लागिरहेको छ यार, यस्तो गर्मी छ है सुखडमा। यो फाइनली हामी तिनजना घोडाघोडी पुगिसक्यौँ। घोडाघोडी ताल यही हो, हामी तिनजना पुगिसक्यौँ।
साथीहरू होइन, हामी
अब यहाँ क्यामेरा फोटोसुट भइरहेछ, ऊ त्यो चाहिँ बोल्दैन, लाटो हो।
घोडाघोडी चाहिँ पुगिसक्यौँ।
ए बोल्न त बोल्छ तर अहिले चाहिँ बोल्दैन त्यो।
लाटो होइन।
ल घोडाघोडी ताल पुग्यो। घोडाघोडी ताल कस्तो सफा सुन्दर छ। यति राम्रो ताल भएर पनि यहाँको यो ताललाई अलि विकसित बनाउन नसकेको जस्तो छ है। अलि सफा गरेर राम्रो बनाउनु छ र यहाँ यो हेर्दै पनि घिनी लाग्ने टाइपको छ है घोडाघोडी ताल। यहाँ के कस्तो छ, यहाँ पुरै भित्का रहेछ। यता पनि के हो, बारेनको डोजर यहाँ पनि चले जस्तो छ है, यहाँ भित्का यहाँ यस्तो। गाइज घोडाघोडी पुग्यो होइन, मान्छे कोही पनि छैन यार, पुरै खाली छ, हेर्नु न खाली, कोही पनि मान्छे छैनन्। सायद यो गर्मी भएर हो कि यहाँको यो राम्रो नभएर हो तालहरू, यस्तो फोहोर छ तालहरू चाहिँ। अनि हामी चाहिँ डुलिरहेको छौँ यस्तो घाममा पनि, पसिना यहाँसम्म यसरी आइरहन्। अब हामी उता साइडतिर जान्छौँ, यो साइडतिर कोही पनि मान्छे छैन, अब त्यो साइडतिर जान्छु, मान्छे छन् कि छैन है घोडाघोडी। गाइज घोडाघोडीको यताको साइडको तालतिर आइयो, कति सफा छ यो ताल, हेर्नु होला आफै भन्नु होला सफा छ कि कस्तो छ। यहाँ मान्छे पनि कोही पनि छैनन् है, कोही पनि छैनन् तालमा। तालमा पनि केही छैन, यता पनि कोही छैनन्, हल्का दुई चारजना मात्रै रहेछन् कोही है। गर्मीमा हाम्रो घुम्ने काम जारी छ, फोटो खिच्दै हिँड्दै घुम्दै गइरहेको छु। साइडमा केटीहरू पनि आइरहन्। अनि हामी अब यता अलि अगाडि अगाडितिर गइरहेको छु, साइड साइडमा गइरहेको छु कि। ल हामी घोडाघोडीको यताको तालमा आएको छु, यो अलि सफा रहेछ, डुङ्गा पनि चल्दो रहेछ होइन, फोटोसोटो पनि खिच्दो रहेछ, अलि यता राम्रो रहेछ। अनि यो यार घोडाघोडीमा त मान्छेहरू धेरै हुन्छन् भन्थ्यो त कोही पनि छैन नि त, भएको पनि कपाल कपाल जोडी मात्र छन्, नत्र कोही पनि छैन नि त। यही घोडाघोडी कोही पनि छैन कि, हामी तिनजना मात्रै हो क्या, दुई काइँती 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 कपाल जोडी छन्, त्यति हो।
तिन मात्र गाइजहरू होइन। यहाँ my oh my God, यहाँ
काइँती काइँती कपाल जोडी हो होइन।
ल ल
स्वागत हेर यसरी यहाँ पनि छ है। ल यहाँको डिजाइन चाहिँ मन पऱ्यो है मलाई, खतरा रहेछ हेर्नु त माथि। यहाँको डिजाइन मन पऱ्यो, तर यहाँको मान्छेहरू चाहिँ मन परेन, खालि कपाल जोडी कपाल जोडी मात्रै छन्। हामी सिङ्गल आएर के गर्नु, हाम्रो मन होइन, हामी मान्छे होइन यार, थैट यसरी कपाल जोडी मात्रै आउने हो त। अनि यार पाहाडतिर त्यसको लागि त छुट्टै ठाउँमा जानु पऱ्यो नि त, हो कि नै भन त गाई। सबजना यस्तो घाम छ होइन, घाममा कपाल जोडी कपाल जोडी मात्रै छन् कि हेर। गाई यहाँको घोडाघोडीको डिजाइन चाहिँ मलाई मन पऱ्यो है। थाहा पाएन त यसरी समात्यो, फोटो खिच्यो होइन, टक्क यस्तो गऱ्यो यस्तो गऱ्यो, तान्यो तान्यो यस्तो गऱ्यो है। ओए भाग्यो भने फेरि पिट्नु पर्ला यार। हेर न छातै छाता कि कति धेरै छाता हुन् कि यहाँ, पानी आयो भने त उयो गर्नु पर्दैन, छातै छाता छन् धेरै धेरै। यो पनि छाता, यो पनि छाता, ए छाताको एकछिन हेर्नुहोस्। यो चाहिँ ठिक लाग्यो मलाई, तर यहाँको मान्छे चाहिँ ठिक लागेन क्या, खालि कपाल जोडी मात्रै छन् क्या घुम्न आएका, आउन आउन बसेका छ घाममा आइकन फल्लाउने एसी रुममा गएर बस्दैन, यहाँ घोडाघोडीमा बस्दैन अहिले यसो गर्मीमा के भन्नु यिनीको अब।
यो ताल घोडाघोडीको तालै गाइज, ठ्याक्कै घोडाघोडीको तालमा आइपुग्यौँ हामीले। उताको ताल चाहिँ लास्टै फोहोर छ, योको ताल नै अलि राम्रो रहेछ क्या, अलि राम्रो छ यताको चाहिँ। यो पानी कालो भए पनि अलि सफा टाइपको छ नि त, अलि हेर्न त लाइकको छ क्या। उताको त हेर्नै लायकको छैन, कस्तो फोहोर हो क्या त्यस्तो छ। डुङ्गाहरू छन् यहाँ साइडमा, यी डुङ्गाहरू चढ्ने होला, यहाँ मान्छेहरू कोही छैनन् अब होइन। यो ताल फाइनली घोडाघोडी ताल पनि घुमियो। यस्तो गर्मीमा हातमा ज्याकेट छ तर लाउन चाहिँ सकिन्न, यस्तो गर्मी छ। टी सर्टमा त यस्तो गर्मी छ भनेको होइन, ज्याकेट लगाए त के होला। घुम्ने जति घुमियो है घोडाघोडीमा, खालि पसिना हेर त, पसिनै पसिना, पछाडि कपालै कपाल जोडी, अगाडि कपालै कपाल जोडी। अब हामीले तल्ल हेर्ने सरक्कै जाने, अब के गर्ने हो हेर। तर यहाँको डिजाइन चाहिँ यस्तो रहेछन् है, गर्लफ्रेन्डसँग आउने जस्तो रहेछ नि, त्यही भएर त गर्लफ्रेन्डसँग मान्छे आउन आएर यो हामी सिङ्गलहरू कसरी आउने। गाइस फाइनली हामीले घोडाघोडी घुमिसकेर केही पनि रमाइलो भएन, हामीले लास्ट गर्मी भएर अब हामी बौनिया गएर स्विमिङ गर्छौँ भनेर हामी तिनजना हिँडिसक्यौँ र गाइडको वेट गरिरहेको छु।
गाइस फाइनली घोडाघोडीमा धेरै घाम छ, हामी गर्मी धेरै हुनाले हामी स्विमिङ खेल्न लाग्यौँ गाइस।
अब स्विमिङतिर लाग्यो, यहाँ राम्रो खासै केही राम्रो रहन्छ, गर्मी मात्रै, कपाल जोडी मात्रै र मान्छे पनि कोही नै, मान्छे भएकोहरू सबै कपाल जोडी रहेछन्, केही रमाइलो भएन।
यहाँ घाम छैन, कपाल जोडी लास्ट गाइस, नआउनु होला यहाँ।
अब यो गर्मीमा नआउनु घोडाघोडीतिर, लास्टै गर्मी रहेछ। हामी अब स्विमिङ खेल्न बौनियातिर गयौँ गाइस। अलि बौनिया झरेर हामी अब स्विमिङ पुल जान लाग्छ है। स्विमिङ पुल ए टिकट काट है छिटो जाउँ। अब यस्तो हेर त रथी र ममा स्विमिङ पुल आइसक्यौँ, घोडाघोडी पुगेर स्विमिङ पुल आइसक्यौँ। ल अब स्विमिङ पुल पुगेर देखाउँछु। ल गाइस फाइनली स्विमिङ पुल पुगिसक्यौँ। अब म स्विमिङ पुल खेल्छु, भिडियो सिडियो त्यस्तै भयो है। स्विमिङ पुल पुगिसकेको छु गाइस, यत्तिकै खेलेको होइन, मैले त पहिलोचोटि स्विमिङ पुल गरेको, त्यसरी डुबेर फेरि लाइफ ज्याकेट लगाएर फेरि खेल्न जाँदैछु है स्विमिङ पुलमा। यत्तिकै खेलेको डुबाइदियो र फेरि आउँदैछु फेरि यो लाइफ ज्याकेट लगाएर स्विमिङ पुलमा खेल्न। म के भन्नु भाइदैन, अब समाज होला भयो है सबैजनालाई। के रे के रे के रे के रे भन्न,
केटीहरू पनि यति ध्यानसम्म चल्न आज त के हँ?
केटीहरू धेरै ह्यान्डसम छन्, केटीहरू ह्यान्डसम छन्।
एकदम।
ल ल फाइनली गाइज हामी स्विमिङ पुलमा गएर नुहाएर अब घर चाहिँ जान लाग्छु। आज छोरीको बर्थडे हो, त्यसैले छिट्टै घर जानुपर्ने भएले अब घर जान लाग्छु। आजको लागि यति नै भ्लग। अब खासै के रमाइलो राम्रो त केही छैन, अब यहाँ पछिदेखि नै अलिक राम्रो हुँदै जानेछ। सबैजनाले सब्सक्राइब गरेर च्यानललाई सब्सक्राइब गरेर बस्नु होला। ल thank you so much guys लास्टसम्म भिडियो वाच गर्नुभएकोमा। बाँकी अब हामी अरू भिडियोमा भेटौँला।